हेलो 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 दर्शन नमस्ते मित्रहरू, दर्शन नमस्ते। आज पनि सदा चाहिँ फेरि छोटो भिडियो लिएर आउँदैछु मित्रहरू, स्वीकार दिनुहोला। यदि नयाँ मित्रहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो सन्तोष अमूल्य राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला मित्रहरू है। विशेष गरेर सन्तोष अमूल्य राईले चाहिँ आफ्नै दैनिक गतिविधिहरूलाई चाहिँ भनेको भिडियो गरेर आफ्नो युट्युब च्यानल मार्फत चाहिँ सेयर गर्ने गर्छ। धेरै मित्रहरूले रुचाइदिनु भएको छ मित्रहरू, अझै योभन्दा धेरै रुचाइदिनु होला मित्रहरू। लाइक, कमेन्ट, सेयर, मैले अपलोड गरेका भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला मित्रहरू। जतिले पनि सन्तोष अमूल्य राई युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू हेर्नुहुन्छ, सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला मित्रहरू। विशेष गरेर बङ्गुर व्यवसाय गर्ने मित्रहरूलाई चाहिँ केही कुराहरू आफूले जानेका भोगेका कुराहरू सेयर गर्ने गर्दछु मित्रहरू। र यो तपाईहरूलाई चाहिँ रेगुलरली मैले देखाइराखेको छु। लगभग अब यो 120 दिन चाहिँ मैले यो पाठापाठी हालेको 120 दिन भएछ होइन। मजाले आइरहेको छ। केही समय चाहिँ यिनीहरूलाई केही समय लाग्यो होइन, अब यहाँको हावापानीहरूसँग घुलमिल हुन होइन, तपाईँको चाहिँ विभिन्न समस्याहरू, रुगा खोकीहरू, निमोनिया हुने, छेर्ने, खोक्ने, विभिन्न खालका समस्याहरूले चाहिँ एकदम पाठापाठीहरूलाई सुरुको केही 1-2 महिना चाहिँ एकदम गाह्रो भयो। त्यो कारणले गर्दाखेरि पनि अलिकति ढिलो भयो होइन। तपाईँको चाहिँ यो तराईबाट ल्याइएका पाठापाठीहरू हुन्। विशेष गरेर म पाखरीबासी लोकल कालो बङ्गुरको व्यवसायी होइन, तर यो हाइब्रिड पाठापाठी देखिराख्नु भएको छ। अगाडिको भिडियोमा किन चाहिँ यो हाइब्रिड पाठापाठीहरू पालिराखेको छु भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सेयर गरिसकेको छु भन्ने मित्रहरू। अब यो पछि चाहिँ लगभग म आफ्नै ब्याक टु नर्मल आफ्नै लोकल पाखरीबासीमै लाग्नेछु। पाखरीबासी लोकल कालो बङ्गुरहरूको माग चाहिँ अति नै छ होइन। जोसुकै व्यापारीहरू, सप्लायरहरूले होइन मजाले किन्नुहुन्छ होइन, बेच्नलाई गाह्रो हुँदैन भनेदेखि यो हाइब्रिडबाट चाहिँ प्रशस्त मात्रामा धेरै व्यवसायीहरूले हाइब्रिडबाटै गर्नुहुन्छ। त्यो भएर पनि हाइब्रिड चाहिँ त्यति बिक्री नहुने होइन, भनेको बेला बेच्न नसकिने अनि समस्याहरू चाहिँ निकै आउँदो रहेछ मित्रहरू है। आँखा पाक्ने समस्या, तपाईँको चाहिँ खोक्ने, छेर्ने विभिन्न समस्याहरू, निमोनिया होइन, घाउ खटिराहरू आउने विभिन्न समस्याहरूले निकै ग्रस्त बनाए यी पाठापाठीहरूलाई। एक दुईवटा पाठापाठीहरू अझै पनि होइन मेडिकेसनमै छ र बाँकी पाठापाठीहरू जे होस् बिस्तारै रिकभर भइरहेको अवस्था, राम्रै आइरहेको अवस्था छ है मित्रहरू। र अब मेरो पाखरीबास चाहिँ लोकल कालो माउहरूले चाहिँ पाठापाठी जे होस् दिनेवालामा छन् मित्रहरू। अब यो पनि ठक्क साउन महिनामा चाहिँ यसले पाठापाठी दिन्छ मित्रहरू होइन। उता तिनवटा माउहरू छ, तपाईँहरूलाई देखाउनेछु। यदि तपाईँहरूलाई यो लोकल पाखरीबासी कालो बङ्गुरबाट यसको व्यवसाय गर्न चाहनुहुन्छ, यसको बिरुवा चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ है सन्तोष अमूल्य राईलाई। 9703642569 मित्रहरू। धेरै मित्रहरूले तपाईँको कन्ट्याक्ट नम्बर राख्नु न भन्नुहुन्छ। अगाडिको भिडियोहरूमा चाहिँ प्राय कन्ट्याक्ट नम्बरहरू छन् भनेदेखि अब म स्क्रिनमा नै राखिदिनेछु है मित्रहरू, तपाईँहरूले मजाले सम्पर्क गर्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ अब कालो बङ्गुर अथवा सुँगुरहरूको माग चाहिँ भनेको एकदम हाइली डिमान्डेड छ मित्रहरू। बेच्नलाई किसानहरूले उत्पादन गरेका कालो सुँगुरहरू अथवा बङ्गुरहरू चाहिँ एकदम हाइली डिमान्डेड, बेच्नको लागि एकदम सहज होइन। यो हाइब्रिड चाहिँ म्याक्सिमम् व्यवसायीहरूले हाइब्रिडबाट नै अब पाल्नुहुन्छ। र एउटा व्यावसायिक हिसाबले चाहिँ म यो मेरो पहिलो अनुभव, हाइब्रिड नै छिटो पनि हुँदो रहेछ होइन। तर यिनीहरूलाई दाना पानी चाहिँ प्रशस्त मात्रामा होइन, अनलिमिटेड फिट गराउन सकियो भने होइन। र पाखरीबासे चाहिँ विशेष गरेर अब आफ्नै लोकल एरियामा भएका उत्पादन भएका झारपातका खोलेहरू बनाएर पनि पाल्न सकिने सजिलो, तर त्यसलाई पनि हाइब्रिडकै तरिकाले पाखरीबासेलाई पनि दानाहरू चाहिँ फिट गराउन सकियो भने अझ हाइब्रिडभन्दा मस्त आउने अनुभव गरिरहेको छु मित्रहरू। पाखरीबासे होइन, विशेष गरेर यो पाखरीबासेको बारेमा पनि यो हाइब्रिड बङ्गुरहरूबाट नै यिनीहरू चाहिँ फ्युजन भएर आएको एउटा प्राविधिक हिसाबले डेभलप गरिएका बङ्गुरहरू हुन् यिनीहरू पनि हैन। तर प्योर कालो एकदम दामी। अब यो चाहिँ एकदम सक्सेस भइरहेको छ मित्रहरू। योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई भनेको थिएँ सक्सेस भएन, 3-4 चोटि ब्रिड क्रस गराउँदाखेरि पनि अनसक्सेस भएको कारणले मैले चाहिँ पाखरीबासबाट नै यिनीहरूलाई चाहिँ पाखरीबास चाहिँ लोकल कालो बङ्गुरको सिमेन चाहिँ एआईद्वारा मैले क्रस गराएको एकदम सक्सेस भएको छ। उतातिर तिनवटा माउ पनि सक्सेस भएको छ मित्रहरू। यदि पाठापाठी चाहिएमा सम्पर्क गर्नुहोला। मस्त अहिले चाहिँ जोस मौसम पनि गर्मी गर्मी, त्यो भएको कारणले यिनीहरू अब चाहिँ मजाले बढ्नेवाला छन् है मित्रहरू, देख्न सक्नुहुन्छ होइन। यो कालो यो पाखरीबासेबाट हो, मेरो आफ्नै उत्पादन। यहाँ मैले मिक्स गरेर अगाडिको भिडियोमा पनि भनेको थिएँ तपाईँहरूलाई होइन, यो एउटा अनुभव एक्सपेरिमेन्टको लागि के फरक आउँदो रहेछ होइन। यिनीहरूलाई चाहिँ एकै ठाउँ राख्दाखेरि कुनले छिटो ग्रोथ गर्छ, कुन छिटो बढ्छ या बढ्दैन भन्ने एउटा एक्सपेरिमेन्टको लागि पनि मैले यहाँ मिक्स गरेर हालेको छु मित्रहरू। यो दुईटा पाठा चाहिँ एकदम समस्याग्रस्त भएर एकदम मेडिकेसनमा छ। यो एउटा चाहिँ एकदम राम्रो रिकभर गरिरहेछ अनि यो एउटा मजाले चारो पनि खाइरहेको छ, तर यिनीहरूलाई चाहिँ मैले औषधि उपचार गरिरहेको अवस्था। त्यो जुन देख्नुभयो अगाडिको पाठासँगैको जुन पाठाहरू मध्येबाट यो दुईटालाई चाहिँ एकदम समस्या, ठुलो समस्या आयो होइन, र यिनीहरूलाई चाहिँ मैले एकदम मेडिकेसनमा राखिरहेको अवस्था छ भनेदेखि यो चाहिँ यो ठुलो मासुको लागि हो मित्रहरू। सायद अब यो चाहिँ भोलि जाँदैछ काठमाडौँ मित्रहरू। र कति मान्छेले चाहिँ यस्तो समस्या भएका चिजहरू देखाउँदैन, राम्रो चिजहरू मात्रै देखाउँछ होइन मित्रहरू। यी खुट्टाहरूमा घाउहरू देख्नुहुन्छ, मलमहरू हालिदिइरहेको छु होइन। अनि तपाईँको चाहिँ अब त्यो यिनीहरूलाई चाहिँ सबभन्दा चाहिँ यिनीहरूलाई चाहिँ एकदम डायरिया भइराखेको अवस्था, खोक्ने एकदम खोकिराख्ने होइन, त्यो भएको कारणले यिनीहरू चाहिँ एकदम रोगी, यिनीहरूलाई मैले सेपरेटली राखेको। अनि यो एउटा ठुलो चाहिँ भनेको यो अस्तिको लटमा गाडीमा नअटेर मैले यहाँ राखेको, यसले नटोक्दो रहेछ, त्यो भएर यहाँ सँगै छन् होइन। मजाले चारो पानीहरू खाइराखेकै अवस्था छ, तर हेर्दाखेरि चाहिँ एकदम कमजोरी, एकदम लास्ट स्टेजबाट चाहिँ यिनीहरू फर्किँदैछन्। यिनीहरूको स्ट्रगल चाहिँ एकदम धेरै छ मित्रहरू। Let's see कस्तो हुन्छ, तपाईँहरूलाई म यो देखाउने छु होइन, यसले कस्तो खालको परिवर्तन लिन सक्छ सक्दैन होइन, सुधार आउँछ आउँदैन, तपाईँहरूलाई म अपडेट गराउने छु मित्रहरू, हेर्दै गर्नुहोला ल। र यहाँ पनि देख्न सक्नुहुन्छ है, यिनीहरू पनि अझै खोक्दैछन्। सुरुमा चाहिँ यो पाठापाठी हालिसकेपछि तपाईँको चाहिँ लगभग 1-2 महिना चाहिँ एकदम समस्या भइराख्ने होइन। अनि तपाईँको चाहिँ दबाईहरू युज गरिराख्नुपर्ने, एन्टिबायोटिकहरू चलाइराख्नुपर्ने, त्यो भएर शारीरिक रूपमा पनि यिनीहरू चाहिँ एकदम कमजोरी हुने होइन। तर यिनीहरूले मजाले राम्रोसँग खाइराखेको छ, पचाइराखेको छ होइन। अब चाहिँ आउँछ भन्ने I hope होइन, मैले होप गरिरहेको छु अब राम्रो हुन्छ भनेर। अब यिनीहरू होइन कुनै पाठाहरू यो समस्या आउँदाखेरि मर्न चाहिँ मरेन होइन, केही पाठाहरू चाहिँ लास्ट स्टेजमै पुग्यो भनेदेखि केही पाठाहरू रिकभरी भएर चाहिँ एकदम राम्रो भइरहेको अवस्था छ मित्रहरू, देख्न सक्नुहुन्छ। तपाईँको यो चाहिँ पाखरीबासी लोकल माउहरू होइन, यिनीहरू सब एआई गरेर तपाईँको चाहिँ एकदम मजाले सक्सेस भइरहेको छ। अब साउनबाट भट्टाभट बच्चाहरू चाहिँ उत्पादन हुन्छ। मेरो चाहिँ अलिकति खोरहरूको चाहिँ समस्या भइरहेको छ यो पाठापाठीहरू हालेको कारणले। यो तिनवटा माउहरूलाई चाहिँ मैले एकै ठाउँ राखेको छु।
अब यिनीहरूको चाहिँ जुन बच्चा दिने डेटहरू चाहिँ नजिकै गरेपछि सेपरेटली राख्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ एकदम पाखरीबासे लोकल होइन, यो हेमसायरबाट आएको छ भनेदेखि यो ऊ पल्लो छेउको ड्युरोबाट आएको छ होइन। यो ड्युरो हेमसायर मैले किन भन्दैछु भन्दा विशेष गरेर यो पाखरीबासीहरू पनि यो उन्नत जातको बङ्गुरबाट चाहिँ डेभलप गरिएका ब्रिडहरू हुन्। त्यो भएर पनि यिनीहरूको लुक्स कोही ड्युरो जस्तो हुन्छ, कोही हेमसायर, कोही ल्यान्डेस योक्सायर जस्तो हुन्छ है मित्रहरू। त्यो भएको कारणले पनि पाखरीबासी लोकल कालो बङ्गुरहरू चाहिँ ठुलो हुन्छ होइन, राम्रो वेट, एकदम व्यवसायीहरूलाई फाइदा गराउने खालको प्रजातिको बङ्गुरहरू हुन् र एकदम प्योर कालोबाट भएको कारणले मासु उत्पादन गर्दा, पाठापाठी उत्पादन गर्दाखेरि पनि एकदम मजाले बिक्री हुने होइन, एकदम हाई डिमान्ड छ यसको मित्रहरू। मजाले झार खाइरहेका छन्।